आदरणीय दर्शकबिन नमस्कार। आज हामीले तपाईको माझमा प्रस्तुत गर्दैछौ जननेता मदन भण्डारीको संक्षिप्त जीवनी। ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगु गाविस वडा नम्बर 8 को ढोट्ने भन्ने गाउँमा विक्रमसम्म 2009 असार 14 गते मदन भण्डारीको जन्म भएको थियो। उनका पिताको नाम देवी प्रसाद भण्डारी र माताको नाम चन्द्रकला भण्डारी हो। ग्रामीण मध्यमवर्गीय परिवारमा जन्मेका मदन 6 भाइमा माहिलो हुन्। उनका दिदी बहिनीहरू 5 बहिनी थिए। उनका पिता शिक्षा प्रेमी र समाजसेवी थिए। घरमै शिक्षक राखेर छोरा पढाए। स्थानीय प्राथमिक विद्यालयबाट उनको पढाइ सुरु भयो। ताप्लेजुङकै भोदिबुङ स्थित बाल सुबोधनी संस्कृत पाठशालाबाट विक्रमसम्म 2024मा एसएलसी पास गरे। विक्रमसम्म 2026 सालमा मदनको परिवार मोरङ जिल्लाको दुलारी स्थित लोचनीमा बसाइ सर्यो। विक्रमसम्म 2030 सालमा मदन भण्डारीले बनारसको साधुबेला संस्कृत विश्वविद्यालयबाट संस्कृत साहित्यमा आचार्य स्नातकोत्तर पूरा गरे। आफ्नो विषयगत अध्ययनमा मेधावी छात्रको स्थान बनाएका मदन भण्डारी साहित्यिक प्रतिभाका धनी पनि थिए। विक्रमसम्म 2032बाट राजनीतिमा सक्रिय भए मदन भण्डारी पुष्पलाल समूहबाट कम्युनिस्ट आन्दोलनमा लागे। पुष्पलालसित अन्तर्विरोध चर्केपछि मुक्ति मोर्चा समूह निर्माणमा लागे। विक्रमसम्म 2034 सालमा सीपी मैनालीले नेतृत्व गरेको कोअर्डिनेसन समूहमा एकता गरे। विक्रमसम्म 2035 को सम्मेलनले कोअर्डिनेसन समितिलाई नेकपा मालेको रूपमा नामाकरण गर्यो। उनी त्यसको केन्द्रीय सदस्यमा छानिए। विक्रमसम्म 2041मा पोलिट ब्युरो सदस्य भए। विक्रमसम्म 2046मा सम्पन्न नेकपा मालेको चौथो राष्ट्रिय सम्मेलनले उनलाई महासचिवमा चयन गर्यो। विक्रमसम्म 2047मा नेकपा मार्क्सवादीसित एकता भए पश्चात पार्टीमा अध्यक्ष र महासचिव रहने व्यवस्था भयो। मनमोहन अधिकारी अध्यक्ष हुँदा मदन भण्डारी महासचिव भए। विक्रमसम्म 2049मा सम्पन्न पाँचौं महाधिवेशनले पनि उनलाई महासचिवमै चयन गर्यो। विक्रमसम्म 2032देखि विक्रमसम्म 2047सम्म भूमिगत जीवन बाँचेका भण्डारीको अर्का कुशल संगठक नेता जीवराज आश्रितसँगै दासढुङ्गामा जीप दुर्घटनामा परी विक्रमसम्म 2050 जेठ 3 गते अल्प आयुमै दुखद मृत्यु भयो। उनी तर्कशील, बेजोड भाषण शैली भएका मिलनसार, साथीहरूसँग गहन मित्रभाव राख्ने मिजासिलो स्वभावका थिए। विक्रमसम्म 2039 सालमा विद्या पाण्डेसँग प्रगतिशील विवाह गरेर दाम्पत्य जीवनमा बाँधिएका भण्डारीका दुई छोरीहरू उषा किरण र निशा कुसुम छन्। मदन भण्डारीकी पत्नी विद्या भण्डारी राजनीतिको उकालो चढ्दै गर्दा अहिले यो मुलुकको प्रथम महिला राष्ट्रपति बनेकी छिन्। कतिपय विश्लेषकहरूले यसलाई प्याराडाइज सिफ्ट भनेका छन्। बर्लिनको पर्खाल ढल्दै गरेको, सोभियत संघ हल्लिरहेको, पूर्वी युरोपका कम्युनिस्ट राज्यहरू पछारिन थालेको विश्व परिदृश्यमा नेपालको राजनीतिमा नेकपा मालेको दोस्रो राजनीतिक शक्तिको रूपमा उदय भयो। त्यस दौरानमा पार्टीको पाँचौं महाधिवेशनमा मदन भण्डारीले नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अगाडि सारे। भारी बहुमतले उनको लाइन पारित भयो। नेता, साथी र कार्यकर्तालाई मिलाएर अगाडि जाने क्षमता, वाकपटुता, तर्कशील भाषण शैलीका कारण चर्चामा रहेका मदन भण्डारीलाई यो जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रमले थप चर्चाको शिखरमा पुर्यायो। कैयौं मार्क्सवादी, लेनिनवादी विश्लेषकहरूले उनको यो विचारलाई विश्व कम्युनिस्ट आन्दोलनमा पैदा भएको आधुनिक संशोधनवादी धारको निरन्तरताका रूपमा परिभाषित गरे। विक्रमसम्म 2050कै सुरुमा मदन भण्डारीको मृत्यु भइहाल्यो। मदननाथ प्रसिद्ध, गोपीमरण उपाध्याय, शङ्कर पोखरेल, प्रदीप गेवाली आदिले यो विचारलाई परिभाषा गर्ने प्रयत्न गरेका छन्। तर बहुदलीय जनवादभित्रको अन्तर्वस्तु संसदवाद, पुँजीवादीकरण र कर्पोरेट पुँजीवादको नाफाको अंशमा बाँच्ने विचार बाहेक नेपाली कम्युनिस्ट क्रान्तिको नयाँ कार्यक्रम भेटाउन भने सकिँदैन भन्ने तर्क पनि पाइन्छ। पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रमका विरुद्धमा फरक विचारहरू आए पनि आज सिंगो नेकपा एमालेमा यो विचारमा मत भिन्नता रहेको देखिन्न। मदन भण्डारी एकजना देशभक्त र जनतान्त्रिक नेता हुन् भन्ने प्रश्नमा दुविधा छैन। तर एमाले महाकाली सन्धिदेखि आजसम्म जुन बाटो हिँडे पनि मदन भण्डारी र बहुदलीय जनवादको खास्टो ओढेर हिँड्ने गरेको छ। जे होस्, मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनका एकजना प्रतिभाशाली र प्रभावशाली व्यक्ति हुन्। 41 वर्षको छोटो जीवनमा उनले स्मृतिका अमिट छापहरू छोडेर गए। उनका विचारका वरिपरि देशमा ठूलो राजनीतिक ताकत उभिएको छ। दर्शकबिन, हामीले यो सामग्री विश्व कम्युनिस्ट आन्दोलनको इतिहास खण्ड 2 बाट साभार गरेका हौं।